हाम्रो आफ्नै घरमा बनाएको सामान हो। त्यो महोत्सवले भनेर बनाएको, त्यो हाम्रो महोत्सवले बनाएर त्यो हाम्रो त्यो नेवारको त्यो के त्यस्तो पनि छ, भोजमा पनि चाहिन्छ। त्यो हाम्रो त्यो नेवारहरूले चिन्नको लागि पनि बनाएको हो।
रमाइलो हुनु लागि गरेको, त्यो बिक्री पनि सामान पनि देखाउनु पर्यो अनि बेच्नु पनि पर्यो, हामीले रमाइलो हुन्छ।
भूकम्पपछिको खोकना चाहिँ भूकम्पले 72 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको खोकना। यो खोकनाले चाहिँ 72 सालको भूकम्पपछि चाहिँ हैन आफ्नो संस्कृति सम्पदा परम्परा कसरी जोगाउने भन्ने कुरामा यो सँगै चाहिँ पर्यटकहरूलाई चाहिँ अब पहिले पनि खोकनामा चाहिँ पर्यटकहरू धेरै आउने गर्थ्यो। अब सँगै 72 सालको भूकम्पपछि चाहिँ पर्यटकहरूको अलिक कमी भएको कारणले पनि अब सरकारले चाहिँ 2020 जुन भिजिट नेपाल भनेर जुन अहिले गरेको छ हैन, त्यसलाई सफलको साथसाथै खोकनाले पनि आफ्नो परिचय र पहिचानको लागि चाहिँ यो खोकना महोत्सव चाहिँ हालको लागि आवश्यक भएर चाहिँ हामीले गरेको हो।
यो हाम्रो चाहिँ एउटा हैन जस खोकना महोत्सव हैन एउटा पर्यटन भित्राउने र पहिलाको जीवनशैली कसरी चलिरहेको थियो भनेर चाहिँ यो सब चाहिँ यो महोत्सवमा चाहिँ हामीले चाहिँ देखाइरहेका छौँ हैन। अनि साथै अब पहिलाको सामानहरू के कस्तो छ हैन, कसरी मान्छेहरूले जीवन चलाइरहेको छ भन्ने कुरा चाहिँ सबै अब यो महोत्सवमा चाहिँ हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ ठाउँ ठाउँमा बसेर।
यो खोकना महोत्सव भने हामी पहिला पहिला पनि हामी यहाँ आउँथ्यौँ होइन, र अहिले खोकनावासीहरूको लागि पनि एउटा भूकम्पले गर्दा पिछडिएको ठाउँ हो यो। र हामीहरू पहिला आउँदाखेरि धेरै राम्रो लाग्यो, अहिले त झन् हामीलाई त अति नै राम्रो लाग्छ। र आज हामी पनि छुट्टीको एउटा बिदा लिएर एउटा चाहिँ केही गरौँ भनेर हामी यो खोकना महोत्सवमा आएका हौँ। र यहाँको हामीले खानेकुरोदेखि लिएर सबै हामीले यहाँको सबै चाखिसक्यौँ। र यहाँको मान्छेलाई के भन्छ, अझ पनि अब आउने बाहिरका टुरिस्ट हुन्छ, यो ठाउँ चाहिँ सत्य नै एकदमै एउटा चाहिँ अवलोकन गर्न लागि चाहिँ एकदम राम्रो छ।